सामाजिक सञ्जाल मार्फत दार्जिलिङमा विदेशी नागरिकहरू भित्रिएको भन्ने झुटो खबर फैलाउने एकजनालाई आज दार्जिलिङ पुलिसले पक्राउ गरेको छ। पक्राउपछि दार्जिलिङ सदर थानामा आरोपीलाई केरकार गरिएको दार्जिलिङ सदर पुलिसका आइसी तेजनाथले यसरी जनाएका छन्।
आज जुन चाहिँ भाइरल भएको थियो नि, क्या कहना चाहेंगे आप इसके बारे में?
आज सुबह जो एक वीडियो वायरल हुआ था, जो टूरिस्ट बस लेके आया था टूरिस्ट लोग बोल के, उसका हम क्लेरिफिकेशन सुबह ही दे दिया था। तो उसके साथ साथ हम लोग छानबीन के वो वायरल जो किया उसको हम लोग अरेस्ट करके लाया है। उसका अगेंस्ट में एज पर लॉ जो केस होगा वो केस हम कर रहे हैं।
लगभग कितना, क्या सजाय का क्या प्रावधान है सर इसमें?
सजाई तो डिजास्टर मैनेजमेंट एक्ट और IT act में होगा, मिनिमम 1 साल से 3 साल तक हो सकता है।
कितना आदमी को अरेस्ट किया सर?
एक ही आदमी ने ये किया था, फेसबुक पोस्ट किया था। अभी तक एक को ही पकड़ा है और अगर इसमें और भी कोई इन्वॉल्व है उसको भी हम लोग पकड़ेंगे। ऑलरेडी अरेस्टेड है।
गोरुबथानको अम्बियोकमा आर्म पुलिस, आइआरबी बटालियन अनि ऱ्याफ बटालियनले इडेन लामाको नेतृत्वमा राहत सामग्री वितरण गरेको छ। 15 जनाको टोलीले सिलगढीबाट आएर अम्बियोक क्षेत्रका लगभग 120 परिवारलाई खाद्यान्न सामग्रीहरू तथा दैनिक प्रयोगका चिजबिजहरू वितरण गरेर सहयोग पुर्याएका छन्। यस कार्यमा गोरुबथान पुलिसको पनि सहभागिता रहेको थियो भने अम्बियोकवासीले राहत सामग्री वितरणकर्ताहरूलाई धन्यवाद दिएका छन्। लकडाउनको समयमा दार्जिलिङ सहरमा बढिरहेको भिडलाई नियन्त्रण गर्न गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङ स्वयं मैदानमा उत्रिने बताएका छन्। तिनले आफू लगायत दार्जिलिङ पुलिसका अधिकारीहरू तथा नगरपालिकाका अधिकारीहरू भिड नियन्त्रणमा उत्रिने बताएका छन्। तिनले यसबारे आज एउटा पत्रकार सम्मेलन डाकेर यसो भनेका छन्।
अब आरएस आउनु सक्छ पर्सिदेखि। साथै गाडीहरूमा हामीले के देख्ने गर्दैछौँ भन्दाखेरि एक दिनको लागि पर्मिसन लगेर गएको छ, तर त्यो पर्मिसन चाहिँ त्यही टालेर हिँडेको हिँडेको छ।
आज देख्नमा आएन।
र आज म के भन्न चाहन्छु भने जति पनि ट्राफिक पुलिस छन्, उहाँहरूले त्यो पर्मिसन लेटर हेर्नुपर्छ, भ्यालिड डेट, भ्यालिडिटी कहिलेसम्म छ। अघि एउटा गाडीमा के भयो भने फ्युनरलको गाडी रहेछ, त्यो 13 तारिक अप्रेलसम्मलाई दिएको रहेछ जोरबङ्गला थानाले, त्यही घुमाइ हिँडेको छ। अनि माथि पुलिसको स्ट्याम्प देख्यो, मुनिको लेखेको कसैले हेरेको छैन। त्यसले गर्दा यसो नगरिदिने र यो सबै हामी चेक गर्दै जान्छौँ र कतिवटा कडाभन्दा कडा कानुनी या नियम कानुन हामी शुक्रबारदेखि हामी दार्जिलिङ बजारलाई लागू गर्नेवाला छौँ।
कोरोना भाइरसको कारण अहिले सम्पूर्ण देश नै लकडाउन अवस्थामा छ। यस अवधि आर्थिक विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री आदिको अभाव नहोस् भन्ने हेतुले विगत केही दिन अघिदेखि नै गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ सहर समितिले दार्जिलिङ सहर लगायत यसका संलग्न क्षेत्रहरूमा खाद्यान्न सामग्री आदि वितरण गरिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ सहर समितिका अध्यक्ष कमल छेत्री अनि सचिव जाहिद खानको पहलमा दार्जिलिङ नगरपालिकाको विभिन्न वार्डहरूमा खाद्यान्न सामग्री वितरण गरेका छन्। लकडाउन अवधि इमर्जेन्सी वाहनहरूको चलाचल दार्जिलिङ सहर क्षेत्रमा धेरै देखिएको छ। कतिपय वाहनहरू बिमारी लिएर अस्पतालतर्फ जाने थिए भने कतिपय आकस्मिक काम बताउँदै समाजबाट अनुमति प्राप्त कागज आदि लिएर हिँडेको देखिएको छ। यसबारे आज बतासे क्षेत्रमा ट्राफिक ओसी दोर्जी शेर्पाले सम्पूर्ण वाहन चालकहरू तथा यात्रीहरूलाई इमर्जेन्सी छ भने केवल एकजना मात्र बिमारीसँग हुनुपर्ने तथा समाजको अनुमति पत्रहरू अबौसो नचल्ने जनाएका छन्।
ट्राफिक ओसी दोर्जे शेर्पा हुनुहुन्छ र आज तपाईँ यहाँ बतासेमा आएर जुन प्रकारले गाडी अब यो लकडाउन उसलाई हेरेर गाडीहरू चेकिङ गरिराख्नु भएको छ है, तर हामीले प्रायः गाडीमा तपाईँको के देख्यौँ, समाजको चिठी देख्यौँ होइन। अब त्यस्तो समाजको चिठी लेखेर आएर प्लस लगाएर दुनियाँभरको गाडीहरू एकदमै ज्यादा मात्रामा टु विलर भयो, फोर विलर भयो, तपाईँको एउटा पेसेन्ट छ भने 10जना 12जना गाडीमा देख्दैछ। यसको निम्ति के गर्नुहुँदैछ तपाईँहरूले?
विशेष यो जुन चाहिँ हामीले यो नाका चेकिङ लगाएको छौँ, यो चाहिँ जुन चाहिँ गाडीहरूमा हामीले हिजो एउटा सानो एउटा सर्कुलेसन पनि हामीले आउट गरेको छौँ, जसमा कि टाटा सुमो र जिपहरूमा चाहिँ 3जना मात्रै मान्छे पाउँछ चढ्नु, त्यसमा 3जना र प्लस ड्राइभरसँग 4जना। र सानो जस्तै मारुति गाडीहरू छ र सानो अरू अल्टोहरू छ, यसमा चाहिँ 2जना मात्रै, तर उनीहरूको प्रोपर डकुमेन्ट्स हुनु पऱ्यो कि कारण चाहिँ किन आएको, कारण बजार चाहिँ किन आउँदैछ उहाँहरू, कोही दबाई किन्नु त्यो मात्रै भनेर पनि भएन, हेर्नु पऱ्यो। अब डकुमेन्ट्स उनीहरूले प्रोपर देखाउनु सक्यो भने चाहिँ हामी छोड्दैछौँ। र जसको डकुमेन्ट्स ठिक छैन, जसले त्यो प्रोपर यो पर्मिट जसले ल्याउनु भएको छैन, उहाँहरूलाई चाहिँ हामीले यहाँबाट रिटर्न गर्दैछौँ। र यो विशेष अब सोसियल डिस्टेन्सिङ भन्ने कुरा चाहिँ हाम्रो यो सामाजिक दूरत्व जुन चाहिँ हामीले हाम्रो यो सरकारबाट जुन चाहिँ अर्डर गर्नुभएको छ, र यो चाहिँ एकदमै गाडीको उयसमा चाहिँ भएको छैन र त्यसलाई नै मध्यनजर राखेर हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिस सुपर हाम्रो एसपी साहबको जुन चाहिँ अर्डर मुताबिक हामी जुन चाहिँ ड्युटी गर्दैछौँ र कतिजनालाई असुविधा पनि हुँदैछ यसमा, तर हामी एकदमै स्ट्रिक्टली हामी यहाँबाटै गाडीहरू रिटर्न गरिदिन्छौँ, मान्छेहरूलाई पनि हामीले यहाँबाट रिटर्न गरिदिँदैछौँ। र जुन चाहिँ यो समाजको कुरा आयो, समाजले पनि अब हेरेर मात्रै जोसुकैलाई त्यो उहाँहरूले जुन चाहिँ एउटा चिठी लेखेर दिनुहुँदैछ यो जोसुकैलाई नदियोस्। र आजदेखि चाहिँ हामीले आज लास्ट हामीले जुन समाजको चिठीहरूलाई चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ र भोलिदेखि चाहिँ हामी समाजको चिठी पनि एक्सेप्ट गर्ने छैनौँ। भोलिदेखि समाजको चिठी पनि यहाँनिर चल्दैन।
भनेपछि भोलिदेखि एकदम कडाकडी हुन्छ, टु विलरहरूलाई पनि पुरा तपाईँको चेक हुन्छ।
कडा हजुर, टु विलर चाहिँ अब भोलिदेखि त टु विलर त एकदमै हामी निलै गर्ने कोसिस गर्नेछौँ। जसको एकदमै इमर्जेन्सी छोडेर हामी एकदमै टु विलरलाई पनि हामी बजारभित्र पस्नु दिने छैन, किनभने यो बजारमा जति पनि हाम्रो गाउँ बस्ती कमान बस्तीबाट जति पनि यहाँनिर बेकारमा त्यो बजार हेर्नुको लागि आउनुहुन्छ, उहाँहरू अलिकति 2 किलो 3 किलो सब्जीको लागि आउनुहुन्छ, अरूलाई पठाउनु पनि सक्ने हो नि त यो। र उहाँहरूले नै इनकेस दार्जिलिङमा कुनै अब बजारमा भन्नु सक्दैन, दुनियाँभरको मान्छे हिँडिरहेको हुन्छ र यो चाहिँ अब यहाँबाटै सरेर गएर गाउँ बस्तीतिर पुग्नु सक्छ। यो चाहिँ अलिकति हाम्रो मान्छेहरू अलिकति सचेतन हुनुपर्छ यसको लागि चाहिँ।